हाम्रो भिजा रिजेक्ट हान्दैन हाम्रो युकेको होइन, यी लन्डन ब्रिज नेपालमा। अब युके पनि मान्छेहरू नेपाल घुम्न आउँछ होला होइन त? अब हामीलाई बाल छैन। अब पछि ओपेरा हाउस पनि यहीँ बन्छ होइन, अस्ट्रेलिया जानु पर्दैन। अनि त्यसपछि अन्त हाम्रो त्यो एफिल टावर पनि यहीँ बन्छ, पेरिस पनि जानु पर्दैन। विदेश गइन्छ त हामी?
अब नजानु।
दुई चारवटा समुद्र पनि खन्दिहाल्छ नि, हुँदैन? त्यसपछि त के यहाँ नेपाल छोडेर हामी कहीँ जानु अब गाइस त? अब नजाने, अब बोलाइ नजाने। त्यो पासपोर्टै दिन्छौँ तपाईँहरूलाई, वहाँ बसेर एकदम बस्ने खाने पैसा दिन्छौँ भने अब हामी जान्छौँ त विदेश?
नजाने।
यस्तो भएपछि किन जानु पऱ्यो भने यस्तो भएपछि यहीँ यत्र झ्यालडोका सहितका भवन बनिसक्यो अरे यार। ल यो लन्डन ब्रिज लास्टै यति भिडभाड छ, यति भिडभाड छ। वास्तविक लन्डन ब्रिज भयो भने यति धेरै भिडभाड थेग्न सक्थेन होला, तर यसले थेगिरहेको है। यो त टल्क्यो त लन्डन ब्रिज त्यहाँ। त्यो झ्याल एकदम स्पेसलवाला इम्पोर्टेड भयो। टिलिक टिलिक टल्क्यो है। हल्ल्यो यार, हावाले नि हल्ल्यो यो त्यहाँ।